कहाँ हिँडेको, कहाँ हिँडेको? हिँडेको चाहिँ कता? तिमी त भिरबाट हाम फाल्छौ होला आज। ल ल ल ल ल, नजाउ न छेउछेउतिर यार, यत्रो बाटो छ त यता। So hello everyone, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु। सो आजको राइड भनेको चाहिँ म इलाम गेटतिर जाँदैछु र यतिखेर बिर्तामोडदेखि चाहिँ होक्सेमा आएर सानो ट्रिप ब्रेक गर्न आँटिरहेको छु। चट्ट आज मेरो राइडिङ पार्टनर सन्तोष काजी थापा है त। सो आज सन्तोषको नयाँ साइकल छ, अहिले म देखाउनेवाला छु त्यो साइकल पनि। सो स्टे ट्युन साथीहरू, यहाँ होक्सेमा चाहिँ म्याक्स दाजुलाई भेटेर अलिकति चिया सिया खाएर चाहिँ अनि फेरि हामी उकालो लाग्नेछौँ है त। सो यता हाम्रो म्याक्स दाजुको आगमन भइसकेको छ, ट्याक्क लाएर होक्सेमा है, कन्या केटा है।
कन्ने होइन।
अब चट्ट अब एकछिन यहाँनिर म्याक्स दाजुसँग भेटभाट गरेर चिया सिया खाएर अनि हामी चट्ट थापा काजी र म चाहिँ इलाम गेट लाग्नेछौँ होइन त।
इलामगेट जाने कि भाइरल ट्रीमा जाने हो, पुरा भेला हुनु थालेछ त।
आज भाइरल ट्री त त्यही त हो, भाइरल ट्री पनि हेर्ने हो है। अनि त्यसपछि आज किटिनी डाउनहिल हान्ने हो, पुरै डाउनहिल, आमामा गुटुङ टुङ टुङ।
ए
आज
मैले के जोस छ आज, साँच्चै डाउन हिल हान्ने भयो त।
डाउनहिललाई त हाम्रो जहिले पनि डाउनहिलै हो नि, अपहिल त सकिँदैन।
डाउन हिल चाहिँ राम्रो छ तपाईँहरूको, रिक्स लिन सक्नुहुन्छ।
ल जो त सन्तोष त्यहाँ चिया भनेर आऊ। सो अलराइट साथीहरू, सानो टी ब्रेक पछि चाहिँ अब हामी बाटो लागिसकेको छौँ है। सो हामी अलिक अगाडि भाइरल ट्री यो बाटो जाँदैछौँ। सो आजको राइड भनेको चाहिँ किटिनी डाउनहिल राइड, ड्युल राइड, नयाँ साइकल यही हो ल सन्तोषको, ड्युल राइड विथ सन्तोष।
नयाँ साइकल।
ल अब तिम्रो टेस्टिङ स्टार्ट उकालोमा। म्याक्स दाजु पनि आउनुहुन्छ होला पछि पछि। आज चाहिँ खोइ त हौ। ल म्याक्स दाजु पनि आइपुग्नु भयो। अब अफरोड स्टार्ट। कताबाट हो? यताबाट हो। यो चाहिँ हो हाफपेन चोक, भित्री बाटो हामी हाफपेन चोकमा निक्लिसकेको छौँ साथीहरू यतिखेर। सो भाइरल ट्रीभन्दा अलिकति माथि है, यता तलतिर भाइरल ट्री कट्यो, सिधै गौडा जाने बाटो। सो अब भनेको चाहिँ हामीले इलाम जाने बाटो छुइसक्यौँ। उठेन भाइ, ओ भाइ, उकालोमा सिट अग्लो गर्नुपर्छ, सिट होचो भयो।
अलिक ठुलो बनाउनु न सिट, तपाईँलाई अप्ठ्यारो हुन्छ। बुझ्नु नि भएन नि।
यो कुकुरलाई घिउ पर्दैन भनेको यही हो, राम्रो कुरा सिकायो भने बुझ्दैन नि त।
बुझ्नु भयो।
हो सिट अग्लो गरेपछि अनि बल्ल सजिलो हुन्छ नि, होचो गरेर त तिग्रा जाम भइहाल्छ नि। सो साथीहरू हामी चाहिँ यहाँ टक्क सुसाइड पोइन्ट जाने बाटोमा आइपुग्यौँ होइन।
रोक्यो।
अनि ठिक्क यहाँनिर आइपुग्दाखेरि चाहिँ पानी पर्न थाल्यो क्या साथीहरू। अनि त्यसपछि हामी यो रुखको छारी मुनि बसिरहेको छौँ। तल तल पुरा रोड भिजिसकेको छ, माथि रोड भिजिसकेको छ।
हटिरहेको छ।
यता चाहिँ जस्ट हामी रुखको छारी मुनि बसिरहेको छौँ। अब के गर्ने थापा काजी, पानी पऱ्यो भने जाने, अब भिजेर त नजाउँ, मोबाइलहरू भिज्ने टेन्सन हुन्छ नि त।
जाने।
यतिखेर भनेको चाहिँ हामी जोड कलश आइपुगिसकेको छौँ है। पानीले भेट्यो, उफ ठ्याक्क आइ पनि पुग्यो, पानी पनि पऱ्यो। या हो हो, पानीले भेट्यो नि। दिदी नमस्ते, यहाँ चाहिँ सर्ट टी ब्रेकपछि फेरि हाम्रो राइड स्टार्ट गर्न आँटिरहेको छौँ।
हाम्रो पनि निकाल्नु है फेरि।
अब किटिनी डाउन हिल जान आँटेको छौँ होइन। र यतिखेर भनेको 11:20 गइसकेको छ। यता म्याक्स दाजु आज come back to Max Paradise, अनि यता हाम्रो के भन्छ सन्तोष, आज सन्तोषको नयाँ साइकल ट्रायल हुँदैछ।
Santosh प्याराडाइज सन्तोष
सो अबको राइड भनेको यहाँदेखि चाहिँ बबाल रमाइलो हुन्छ।
थापा गाजी है उसको नाम चाहिँ, थापा गाजी मोस्ट ट्यालेन्टेड।
थापा काजी अँ।
आज राम्रो राइड दिनुभयो।
सो अलराइट साथीहरू, स्टे ट्युन, किटिनी डाउन हिल रमाइलो गर्नुपर्छ। ल म्याक्स दाजु हामी लाग्यौँ ल।
यहाँ गरे
ल जाउँ,
बोतल त कहाँ पर्यो यहाँको
पानी बोको 1 लिटर। आज चाहिँ यहाँ नजिक नजिकसम्म हुसु आइसकेको छ। अब तपाईँको आधी घन्टामा झ्याप्पै यहीँसम्म आइपुग्छ।
त्यो तपाईँले कुद्ने ठाउँको माथि माथिमा छ।
हुसु भेटिने रहेछ अलिकति। ल दाजु लाग्यो, बिस्तारै अब लाग्नु पऱ्यो। अँ पानी ल्याउँदैछ। सो हामी चाहिँ माथिल्लो किटिनी आइपुगिसकेको छौँ।
भ्लग
अब यहाँदेखि चाहिँ लेफ्ट अफ रोड, अब फुल अफ रोड। ल आयो है ओह्रालो बाटो एकछिन हो पहिरो। ल हामी फाइनली हाम्रो डाउन हिलको स्टार्टिङ पोइन्टमा आइपुगिसकेको छौँ साथीहरू। अब यहाँ फेरि 2 मिनट ब्रेक लिन्छौँ, घाँटी साटी भिजाउँछौँ, अनि त्यसपछि गुटुङ टुङ टुङ ओह्रालो। सो इन्जोय the vlog है त साथीहरू। सो हाम्रो starting point, so as usual यहाँ यसो बसेर रमिता हेर्छौँ। सन्तोष पनि आइपुगिसकेको छ। अब हाम्रो राइड स्टार्ट हुने बेलामा सो एनर्जीको लागि एक्सट्रिम।
अङ्कलले स्पोन्सर गर्नुभएको।
ल यता दाजुले स्पोन्सर गर्नुभएको, thank you so much. ल सो अलराइट साथीहरू, हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलिकति 2-3 किलोमिटर बाटो चाहिँ टाइम ल्यापमा परेछ है। सो योभन्दा अगाडिको क्लिप देखिहाल्नु भयो होला, त्यो चाहिँ अलिकति बिग्रियो टाइम ल्यापमा राखेकोले गर्दाखेरि चाहिँ अलिकति फास्ट फरवर्ड आएछ होइन। सो टक्क हामी यहाँ आएर यसो यहाँ यसो सर्ट भिडियो बनाऊँ भनेको त भिडियो त पुरै स्पिडमा छ, त्यही भएर हाम्रो 2-3 किलोमिटर चाहिँ गयो है सन्तोष, गयो। अब हामीले हेर्ने कुद्ने बाटो भनेको त्यही हो। सो अलराइट, अब 3 किलोमिटर पछि अब कन्टिन्यू फेरि यो बाटो हामी राइड गर्दैछौँ। र क्यामेरा सेटिङ गरिसकेँ होइन। अहिले भर्खर 2-3 किलोमिटर बाटो चाहिँ अब टाइम ल्याप्समा भएकोले गर्दाखेरि चाहिँ फास्ट फरवर्ड आएछ। अब let's see edit गर्दाखेरि त्यसलाई स्लोमा मिलाउनु सक्यो भने त्यो राम्रै क्लिप आएको हुन्छ है, अदरवाइज चाहिँ अब त्यही हो, हिँड्दै गएको।
म त हिँड्दै गएको झापा,
ल अब यहाँदेखि चाहिँ हाम्रो राइड सुरु हुन्छ, भिडियो राइड। ल थापाकाजी let's go,
फेरि हान्नु
let's go. ल ल
ल।
आज थापाकाजीको स्पिड बबाल छ। के भयो, उकालो गइदिएको? आऊ आऊ, आज मेरो साइकलै अर्कै फिल भइरहेछ, के भयो? भित्ता भित्ता जान्छ, के भएको? किन भित्ता भित्ता गएको?
यो साइकललाई ब्रेक नलागेको हो के हो? मेरो साइकललाई मजाले टर्निङ जान्थ्यो त,
ब्रेक लागेको छैन?
खोइ के भएको? ब्रेक हान्नु भने पनि तातिहाल्छ।
धेरै ब्रेक नहान, बिस्तारै जाउँ न। अब ब्रेक लाग्दैन भने त अब स्पिड कुदाउनु मिलेन। तिम्रो स्पिड पनि बेसी भइरहेको थियो अघि।
दुईवटा ब्रेक बराबर लगाऊ, दुईवटा ब्रेक बराबर लगाऊ। त्यो चक्का स्लाइड खाएको खाएको छ, अनब्यालेन्स हुन्छ। रोक त,
के हुन त?
तिम्रो चक्काहरू घिस्रेको घिस्रेको छ क्या, त्यो ब्रेक चाहिँ ब्यालेन्समा लगाऊ न दुइटै मिलाएर। के जाने जाने स्लाइड खुवाएको?
अगाडिको त हान्नै डर लाग्छ होइन, अगाडिको त हान्नै डर लाग्छ।
अगाडि हान्नुपर्छ नि, त्यो पछाडिको मात्रै हान्दा त स्लाइड खाएको खाएको छ नि।
यस्तो भयो नि।
ल जाउँ, ओभरटेक गर है, अगाडि बस, तान, जाऊ जाऊ जाऊ, आगे जाऊ आगे जाऊ। यो बाटो कुदाउनु पर्ने, आउनु हौ अगाडि। ल ल ल, दामी दामी दामी, ओइ मजा आयो। खै त थापा काजी अगाडि जाऊ भनेको मान्दैन त, जाँदैन त, के भयो? ल हिँड, ल पेले। कहाँ हिँडेको, कहाँ हिँडेको? हिँडेको चाहिँ कता? तिमी त भिरबाट हाम फाल्छौ होला आज। ल ल ल ल ल, नजाउ न छेउछेउतिर यार, यत्रो बाटो छ त यता। ढुङ्गा सुङ्गा फोडफाड गर्दै हिँड्दैछ। पाइडल पाइडल पाइडल, सन्तोष एकछिन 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 एकछिन, मेरो प्रब्लम आयो,
रोक्नु के भयो?
मेरो प्रब्लम आयो। के प्रब्लम आयो भन्दा यो गियर कसरी सर्यो यार? यी कसरी लुज भयो यो?
के भयो?
यस्तो गियर चेन्ज गर्नु खोजेको त अनि यो त सरी पो राखेको रहेछ यसरी लुरुक लुरुक।
यो लुज भएछ।
अब एलएनके छैन है हामीसँग,
केही उयो छैन डोरी। ए उयो
झर्नु त केही झर्दैन नि।
के लट्ठीले हुँदैन
हेट, केटाकेटीहरू भए त हुन्थ्यो। पुरा लिरिकली म त किन गियर चेन्ज गर्नु खोज्छु, छैन त गियर त अनि सिफ्टर त अनि यो पनि लुज भइसकेछ क्या। यो झऱ्यो भने त रडी भयो त नि, छैन नि ग्रिप स्ट्रिप केही छैन। जाउँ अब यतिकै।
हावा।
एकदम अनकम्फर्टेबल भएको कारण चाहिँ हावा पनि बेसी भएर रहेछ क्या।
मेरो पनि चेक गरिदिनु न।
हावा बेसी भने चाहिँ अति उफ्रिन्छ क्या। हावा खोल्नुपर्छ, हावा खोलेन भने त नि फेरि सकिँदै सकिँदैन कुदाउनु, यस्तो उफारिदिन्छ नि। पछाडि पनि खोल्नुपर्छ,
पछाडिको अझै धेरै छ।
पछाडि अझै धेर छ। तल बाटोमा कुदाउनुलाई गरेको ठिक्क अलिकति भयो। अनि साथीहरू, यसरी अफ रोड कुदाउँदाखेरि चाहिँ हावा फुल टाइट भयो भने चाहिँ त्यो बेसी उफार्छ, बेसी उफारेपछि अनि सबै हात खुट्टाहरू दुख्नु पनि थाल्छ होइन।
पसिना चुहेको तपाईँको?
मेरो पसिना चुहेको नि तप तप, यो मेरो मेहनतको कमाल हो। अच्छा घटाउँछु अझै, किनभने अलिकति कम्फोर्टेबल राइडै गरौँ न, नकुदाउनु कुदाइसकेपछि होइन।
औ त आधी आइसक्यो
यो स्टार्टिङ हुँदैछ के को आदि?
हो र? ओ भाइ के हेरेको?
तिम्रो भाइ हो।
होइन ओ फुच्चे के हेरेको? ल फुच्चे भनेर चाहिँ बुझ्छ होला।
ल ल चलो
नआइज त्यहीँ बस। मेरो पनि हेर्नु नि।
ल पक्ड। मैले हावा खोलेर पनि अझै तिम्रो हावा नै कम्ती छ। जाउँ ल,
नआइज पछाडि।
आउँदैन हौ। ए ओ बबाल रमाइलो, बबाल पसिना चुहेको छ आज। मौसम चाहिँ शीतल नै हो, तर किन पसिना चुहेको हो? सो हावा निकालिसकेपछि चाहिँ साथीहरू अलिकति साइकल उफ्रिनु छोड्छ कि, अनि यसरी मजा आउँछ क्या। ऊ गयो भित्तातिर, सन्तोष भित्तातिर गयो, झन्डै यहाँबाट झऱ्यो। ए बाख्राले ल के गरेको यो बाख्राले? फट्टा पो रहेछ त यो बाख्रा त, भाइको बाख्रा त फट्टा रहेछ त क्या हो। मेरो अगाडिको ब्रिडिङ गर्ने बेला भएछ ब्रेक। कसरी यो मेरो सिफ्टर लुज भयो यार? एउटा not loose भएपछि कुदाउनै मजा आउँदैन। ए गिटी लुकेको छ है यो बाटोमा, रातो माटोले। सही हो। ल जाउँ अगाडि। ल खालि भित्ता भित्तातिर ठोकिन्छ यार। कताबाट छ हौ बाटो? यो हो कि यो हो? ल चिल्लो भइसकेछ त बाटो त, कि बाटै छैन? हो नि यार, बाटै छैन, बाटै छैन। मलाई अघि त्यहाँ माथि डाउटफुल लागिसकेको थियो क्या, बाटो कुन हो भनेर। छैन नि बाटो, त्यतैबाट खोलेको रहेछ बाटो।
अस्ति त यहीँबाट गएको होइन?
अस्ति यहीँबाट गएको। यो साइड हेरौँ है के छ यहाँ, छैन। सो साथीहरू अब हामी रिटर्न ब्याक हुनुपर्ने भयो, सेम अघिको बाटो तल झर्नुपर्ने भयो। ल अब यो बाटो रिटर्न ब्याक भएर यहाँ तलबाट झर्नुपर्ने भयो साथीहरू। अस्ति चाहिँ त्यही बाटो गएको, आज त्यो बाटो त ब्लक भइसकेको छ। ल कस्तो सिमेन्टी जस्तो खोला हौ, कस्तो खालको बालुवा, कालो बालुवा त।
ल्याएर साइकलको चक्का त आधी धस्यो। ए बाटो त कुदाउनै अल्छी लाग्दो भएछ नि त, अनि पिच जस्तो चिल्लो। दामी। ओए ओए ब्रेक ब्रेक ब्रेक। सोलर साथीहरू, अब चाहिँ हामी लास्ट ओह्रालोमा छौँ। ल थापा काजी अन्तिममा पेल।
अल राइट साथीहरू, अङ्कलले हानिसक्नु भएको छ टक्कसँगले।
अब यो लास्ट ओह्रालो हामी भोटेटार आइपुग्यौँ साथीहरू। आजको मन्डे राइड किटिनी डाउनहिल बबल रमाइलो भएछ। सो अघि बिहान जहाँबाट हामीले राइड स्टार्ट गऱ्यौँ त्यहाँबाट चाहिँ यस्तो चिसो चिसो खानुपर्छ। अब एङ्गल चेन्ज गर्छु ल साथीहरू यहाँबाट। ल आजको राइड पनि सक्सेसफुल भयो हाम्रो डाउनहिल अफ रोड। सो एकदम सेफसँगले हामी भोटेटार आइपुगिसकेका छौँ। अब यहाँदेखि हामी फेरि होक्से गएर बिहान हामीले भ्लग स्टार्ट गरेको ठाउँमा चिया खाएको ठाउँमै अब सानो ब्रेक लिन्छौँ फेरि। ओए स्कुटी ओए, पछाडि हेरेर हुन्छ यार, अगाडि पो हेर्नु पर्यो त यार। हामी होक्से चोक आइपुगिसकेको छौँ साथीहरू है। अब यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ। पुगेर आइयो दाजु एक राउन्ड घुमेर माथि त्यो म्याक्स दाजुकोबाट माथि किटेनीबाट अनि यो अफरोड झरेको एक्सट्रिम छ नि दाजु, एउटा एक्सट्रिम एउटा चिसो पानी अनि दुईवटा ग्लास दिनु न। सो बिहान चाहिँ हामीले यहीँबाट सुरु गरेको, अहिले ट्याक्कै यहाँ आइपुग्यौँ। सो अलराइट, अब यतिखेर कोल्ड ड्रिङ्क्स ब्रेक है त। थापा काजीले हाल्दैछ। अब थोरै अब एक्सट्रिम खाएर चाहिँ यहाँबाट जाने। अब थापा काजी फेरि सालबारी ट्रेल हान्ने भन्दैछ। अब यसले चाहिँ एनर्जीले साथ दिएछ भने त्यो पनि हानौँ ल। ल चेस।
फुटलाई यो।
अलराइट साथीहरू, अब हामी यहाँ सर्ट ब्रेकपछि फेरि हाम्रो राइड स्टार्ट गर्दैछौँ। लगभग अब आधी घन्टा जति कुदाउनु पर्नेछ। लास्टमा चाहिँ अब हाम्रो सदाबहार सालबारी ट्रेल छिर्दैछौँ। यो बाटो है एकछिन जङ्गल राइड गरिदिनुपर्छ। अब यति नगरिकन त राइडको मजा नै आउँदैन। हाम्रो प्यारो ट्रेल है सालबारी जङ्गलभित्र ऊ पिके ट्रेल पनि जाने भन्दैछ जम्प हान्नुलाई नयाँ साइकलमा। Let's see, Thapa काजीले त अनि गियरवाला साइकलमा त आज सानो उडायो त, उडाउँदै भित्तातिर ठोकिनु जान्थ्यो, कहिले भिरतिर खस्नु जान्थ्यो। अब हेरौँ के गर्छ आज थापा काजीले पिके ट्रेलमा। सो हामी पिके ट्रेल इन्ट्री भइसकेको छौँ यतिखेर। पेटमा मुसा कुद्नु थालिसक्यो साथीहरू। थापा काजीले जम्प गर्छु भनेर आँट ल्याएको छ। लड्यो भने चाहिँ म यहीँ छोडेर हिँडिदिन्छु, लड्यो भने चाहिँ म यहीँ छोडेर हिँडिदिन्छु।
कसले जम्प हान्नु आँटेर?
ल हान।
कहाँ हान्छु?
अनि अघि चाहिँ किन यहाँ जम्प हान्ने भनेर ल्याएको?
भनेको थिएँ जम्प हान्नु।
अनि लु हान, हेरौँ नयाँ साइकलमा आज
लिड्छु त्यो। लाइक कसले डाउन हिल पनि हानेछ त।
हानिहाल्छ नि। यहाँनिर मान्छेको कमी छ र।
सजिलो भएछ नि, सजिलो भएछ नि त अहिले यो।
ल सजिलो छ हान। ल लु झार नि त, दुइटामा एउटा कुरा गर, कि जम्प हान कि यहीँबाट झार।
होइन कुदाउनको लागि चाहिँ कुदाएर
सोचेँ फेरि झार्नुलाई पनि।
झार्न होइन, जम्प हान्न सोचेँ।
ल जाऊ माथि, छिटो छिटो, भोक लागिसक्यो।
थाम्छ साइकलले,
अब मलाई के थाहा, अब तिम्रो साइकल मलाई कहाँ थाहा हुन्छ।
अर्कोको त भन्नुहुन्छ त भाँचिन्छ हामी।
अब यो साइकल कस्तो खालको मलाई के थाहा, अरूले त टुक्रा टुक्रा गरेको देखेको छु नि त। लु झार नि त्यहीँबाट यसरी। यति पनि नझारेको चाहिँ नि म टिम एमटिबी स्क्वाडबाट अनि रेस्ट्रिकेट गरिदिन्थेँ। ओ यो बोतल फ्याल्देऊ त, यो बोतल उता खोलाभित्र फ्याल्देऊ, केटाहरू आउँदाखेरि जम्प हान्दाखेरि लाग्छ। हाल्दै खोलाभित्र।
खोलामा हाल्नु
उता पारी कटाइदेऊ न,
फुट्छ नि त।
फुट्छ फुट्छ, यसरी हाल न, यसरी यसरी यसरी, हल्का हल्का फुटे फुटोस्। ला ढुङ्गामा फुटेर
ओभर
थुक्क।
कसैको पनि जोस आएको थिएन सुरुमै त। होइन स्पिड पकाउनु पऱ्यो नि त, कतिको स्पिड जान्छ हेर्नु पऱ्यो नि।
फेरि आउँछौ?
उठ्छ
ल आयो नयाँ राइडर्स, दामी दामी। ल ल यस्ता, ल दामी, यस्तो चाहिँ हुनु पऱ्यो क्या।
जा अब यो साइकलमा राम्रो नभएको त।
त्यही त, अब चाहिँ के गर्छ कि थापागाजीले, यो हो नि त पारा, यो हो नि त पारा। अब थापागाजीले के गर्छ कि यत्तिको चाहिँ टिम एमटिबी स्क्वाडको राइडर्सको चाहिँ हुनु पऱ्यो क्या।
मैले सुरुमा भनेको टायरको छाप्लो आएको क्या, टायरको छापो भने त सिधा हुन्छ नि त।
हट। ल ठिक छ, मेरो पनि भिडियो खिचिदिन्छौ, बनाइहाल्छु ल। आइहो,
भिडियो भएन, भिडियो भएन।
नाकमा घाउ भयो?
So already guys, uncle just
video भएन?
दामी लड्नु भयो अङ्कल चाहिँ यहाँबाट जम्प हान्दाखेरि।
सो साथीहरू बबाले लड्यो है, पुरा जिउ दुख्यो, साइकल पुरै भुक्तो परिरहेको छ। मेरो अनुहारमा के छ, घाउ साउ के छ?
घाउ छ, रातै छ यहाँनिर यहाँनिर,
कहाँ घाउ भयो? ल पुरै यस्तो भएछ साथीहरू, हत्तेरिका पुरै घाउ छ,
त्यस्तो जग्गा पनि छैन हौ, दाग चिलाएको
पुरै घाउ छ नि। म त यहाँनिर देखिरहेको छु त,
यहाँ घाउ नि छ।
कस्तो झन्डै आँखामा परेछ यार, हातै कामिरहेछ। खै यो पक्र त, ए त्यहाँ मेरो चस्मा छ है। अय्या जिउ दुखो पुरा, झन्डै मैले गोप्रो निकालेर हेलमेट नलाएको। उफ,
साइकलको हालत यस्तो।
यहाँ पुरा काटेको छ है,
ए
पुरै काटेको छ
पछाडि ढाडको हालत यस्तो। ए
साइकल, यस्तो उत्तानो परिरहेछ, मेरो नाकमा लाग्यो क्या मेन कुरा। अय्या
यस्ता यहाँबाट आएर त्यहाँ
तिमीलाई मैले यहाँ आज नआउँ भनेको नि, घर जाउँ घर जाउँ, भोक लागिसकेको छ भनेर।
ब्याट्री त सक्यो। लड लड्नु भने घर नलग्ने अरे।
अब साइकल चाहिँ के भइरहेछ? साइकल त केही भएन होला।
अङ्कल अङ्कल तिमी लड्यो भने घर ब्याट्री चेन्ज गर्नु नि, अहिलेको ब्याट्री हाल्नु नि, त्यसमा चार्ज भएको थियो।
ढाँड चाहिँ दुखिरहेछ। ब्याट्री सकेको हो?
तिमी लड्यो भने चाहिँ म घर लग्दिनँ नि फेरि।
साइकल त केही भएको छैन नि, ठिक छ?
होइन
ल्याइदेऊ ल, मेरो त ढाँड दुखिया। अय्या साथीहरू, घाउ शून्य सर। हात कामेर बिजोक छ, हात खुट्टा जिउ सबै कामेर छ साथीहरू। सो त्यही हो साथीहरू, सब्सक्राइबरको लागि यति दुःख गरिन्छ होइन, it's just for views होइन, राम्रो भ्युज आओस्, राम्रो भिडियो बनाओस्। सो हाम्रो टार्गेटै यही हुन्छ होइन।
भोलि
सो यति भ्युजको लागि कहिलेकाहीँ यस्तो उलफट्याङ गर्नुपर्छ। पछाडिको ढाड। सो साथीहरू प्लिज, यति मेहनत गरिसकेको देखेपछि मेहनतको चाहिँ अलिकति कदर गरेर यसो सपोर्ट चाहिँ गरिदिनु होला साथीहरू है। यो भ्यू पाउनुको लागि, अलिकति कन्टेन्ट बनाउनुको लागि नै यस्तो उलफट्याङ काम कहिलेकाहीँ गरिन्छ, यस्तो कहिलेकाहीँ क्र्यास पनि हुन्छ। No worries, it's a part of cycling है।
हात्ती चाहिँ कहाँ हिँड्यो अरे?
त्यत्रो ठुलो चोटपटक जति हुनुपर्ने त्यतिबाट चाहिँ बचेको छु है।
हात्ती चाहिँ कहाँ हान्यो?
हँ के
हात्ती भन्दै हुन्थ्यो नि, हात्ती हिँडेको भन्दै हुन्थ्यो नि।
ए हात्तीको गु जस्तो लाग्यो भरे चाहिँ त्यो भैँसीको जस्तो होला क्या। जो घर जाउँ यार, मलाई पोल्नु थाल्यो। ल साथीहरू, सबैले पनि अलिकति सेफ्टी भएर गर्नु होला है, मेरो जस्तो उलफट्याङ काम चाहिँ नगर्नु होला। धेरै दिन भएको थियो साइकल नकुदाएको होइन, आज जोसै जोसमा एनर्जी नै केही थिएन क्या जिउमा। अय्या ल सिट चाहिँ गएछ,
गएको होइन, सिधा बनाउनु मिल्छ, मिल्छ होला।
सिट पुरै बाङ्गो भएको छ। यो सिधा बनाउनु मिल्छ होला। अब अरू के छ कसो छ घरमा गएर हेरौँ। बिजोग भयो साथीहरू। जो तिम्रो पनि लिएर आऊ।
ठिक छ,
सो अलर्ट साथीहरू, अब लडियो है, अब घर फर्किनु पर्यो। ढाँड पनि दुखिरहेछ, अब अनुहार त यत्रो सुन्निरहेछ होइन। के गर्नु अब, आज उलफट्याङ काम गरियो। अब चाहिँ सब्सक्राइबरको सपोर्ट पायो भने मात्रै यस्तो गर्नु पर्यो, नत्र भए जेन्टलमेन राइड गर्नुपर्छ अब चाहिँ।
हान्ने हो। तपाईँहरूले गाइड सपोर्ट गरिदिनु होला, अनि अझै यस्तै उटपटाङ उटपटाङ आइरहेको हुन्छ भिडियो।
उलपट्याङ त म खासै गर्ने मान्छे त होइन। आज थापाकाजीको लैलैमा उताबाट घर मोडिसकेको थिएँ, फेरि बाटोले कहाँदेखि कहाँदेखि कहाँ जुडाइदियो क्या।
यहाँबाट हिँड्यो।
बाटो जोडेको जोडेको गऱ्यो नि हामीले, कति मोड्यो पनि। ए लड्नै रहेछ, अनि लेखेको कुरा भएर छाड्छ क्या।
मेरो जम्प चाहिँ कस्तो गयो?
तिम्रो त खतरै गयो।
खतरा जम्प गयो।
मेरो कम्प्लिट भिडियो बनाएनौ नि तिमीले, उही आत्तिएर बन्द गरिदिइहालेछ।
अब के गरौँ गरौँ नि अब
त्यही भएर त्यो अफ बटनमा औँला हाल्नु हुँदैन क्या,
अब उठाउन जाने कि भिडियो बनाइराख्ने नि। तर पनि एकचोटि फन्केको छ भिडियो, पुरै लड्नु भएकै भिडियो छ। अब त्यसमै लडिसकेको भिडियो जोड्दा हुन्छ नि त।
घोप्टिसकेको चाहिँ छैन क्या। म एकछिन अड्केँ नि घोप्टिसक्दाखेरि, अनि आफ्नै बलले अनि रोलिङ गरेँ क्या।
उयो ठ्याक्क लड्नु भयो नि होइन, मैले के सोच्नु भयो, के सोच्नु भयो क्या?
मैले ठ्याक्क त्यो जिम्नास्टिक गर्छ नि, तिनीहरूको कहिलेकाहीँ टाउको यस्तै हुन्छ क्या, अनि म त्यही सोचेँ, एक्कासी त्यही भिडियो आयो आँखामै। म जहिले त्यो जिम्नास्टिक गर्दाखेरि त्यो टाउको यसरी नै भाँसिएको देख्थेँ क्या।
तर मैले त एकैजना हानिदियो फर्स्टै हो नि त्यो, किन अगाडि त मैले धड्का बनाउनको लागि मात्रै गरेको हो नि त।
तिमीले त एकछिन निहाल्यौ नि त, तर मैले सोच्दै नसोची हाने क्या। साइकलै तानिनँ मैले, अनि
भनेपछि जिन्दगीमा चाहिँ सोचेरै अगाडि बढ्नुपर्ने रहेछ।
साइकलले तानिनँ, स्पिड पनि पुगेन। अलिकति साइकल तानेको भए अगाडिको चक्का उठिहाल्थ्यो, पछाडिको त जसरी भए पनि ल्यान्ड भइहाल्थ्यो।
अब हामीले अब बिहान गएर त्यहाँ राइड गरेको थियौँ भने होइन, त्यो जम्प हान्ने आँट आउँदैन थियो नि फेरि मेरो पनि।
अहिले यत्रो त्यत्रो कुदाएर आएर कि अलिकति ठिकठाक जोखाएको।
ए, के गर्छ?
साइकल अलिकति भरोसा चाहिँ हुनु पऱ्यो क्या मेन कुरो त।
आज लड्यो नि हो।
त्यो लडोलै गएको भने
आया, सुषमाले देखेन छ केही पनि। सो हेलो साथीहरू, फाइनली म घर पनि आइपुगेँ, कुदाएर आइपुगेँ होइन। सन्तोषले मलाई घरसम्म पुऱ्याइदियो अनि राम्रोसँगले कुदाएर आयो। तर घरमा आएर चाहिँ पुरा ढाड दुखिरहेछ, घाँटी दुखिरहेछ, यो हात चल्नु गाह्रो भइरहेछ है। सो let's hope योभन्दा साह्रो चाहिँ केही नहोस् है। अनि अब आजको भ्लगलाई यहीँ इन्ड गरौँ होला होइन। सो सबैजना चाहिँ स्टे सेफ है, म जस्तो उल्फटाङ काम चाहिँ नगर्नु होला होइन। सो त्यही भन्दै अब अर्को भ्लगमा छिटै भेट्नुपर्छ। अब चाँडो जाति भने चाँडै भेट्ने हो है साथीहरू। सो ओके अलराइट, आजको भ्लगमा यहीँ इन्ड गर्दैछु। See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel, keep supporting. Bye bye. ल सन्तोष बाई बाई गर्दै ल बाई।
बाई।